मानवाधिकार आयोगको चाहिँ अन्तर्राष्ट्रिय छवि र आवश्यकताहरूलाई संविधान नियुक्त हामीले हेर्दाखेरि आवश्यक छ, तर स्वतन्त्र राष्ट्रको चाहिँ हैसियतमाथि प्रश्न उठ्दाखेरि स्वतन्त्र राष्ट्रले गर्नुपर्ने काम कारबाही, आफ्ना नागरिकप्रतिका जिम्मेदारहरू, सरकारका फन्डामेन्टल ड्युटी र राइट्सको बारेमा चाहिँ प्रश्न उठ्न सक्ने अथवा साधन स्रोत भएर पनि ऐन मौकामा काम गर्न नसक्ने अवस्था हुन्छन् र अहिले भएको विधेयक र ऐनमा भएका कमजोरीहरूलाई कहाँ कहाँ सच्याउने भनेर 3 पुस्ते मैले 5-7 कपी भिन्दै यहाँको साममा पुगिसकेको छ। त्यो आधारहरू आयोगले जानकारीमा ल्याएका केही कुराहरूको आधारमा तयार गरेको छ। मुख्य कुरा त्यो 3 महलेमा चाहिँ प्रस्तुत हुँदाखेरि हाम्रो आधार के छ भन्दाखेरि संविधानमै अहिले भएकै व्यवस्था हो। संविधान परिवर्तन नभएसम्म यो हकमा हामीले नयाँ कुरा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, किनकि जग चाहिँ हाम्रो जब आमा कानुन मदर नै संविधान हो। संविधानले जे इङ्गित गर्छ त्यसको अर्थ चाहिँ सर्वोच्च विवाद भयो भने सर्वोच्च अदालतले लगाउँछ, हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसैको आधारमा अझ म अब संक्षेपमा त्यहाँ आउँदाखेरि यहाँको विचारलाई हामी यहाँ स्वागत गर्नुभन्दा अगाडि जुन मुद्दा दर्ता गर्ने अधिकार छ, नेपाल सरकारलाई सिफारिस गरेर विद्यमान दण्डशास्त्रका आधारमा हाम्रो नेपाल सरकारको महान्यायकर्ताले मुद्दा दर्ता गर्नुपर्ने प्रक्रियामा जानु हालका लागि ठिक छ। यदि भारतको जस्तो आएर त्यहाँको डिजी लेभलभन्दा कमको चाहिँ अधिकृत नियुक्त नहुने भन्ने लेखेको छ, अनुसन्धान अधिकृतका लागि बहाल होला, कोही भुपु होइन। विगत यहाँ आएर कैलालीको घटनामा चाहिँ आएर भुपु न्यायाधीश, भुपु प्रहरी अधिकृत राखेर पनि अनुसन्धान गरेका छन्। टिम त त्यहीँ आएर केही अनुसन्धान त्यहाँ हुने परिपाटी देखिन्छ। त्यसैले अनुसन्धान अभियोजन, यो अभियोजन, अनुसन्धान र अभियोजनको लागि पनि संविधानमा प्रक्रिया जुन कुरा तोकेको छ त्यो ऐन नियममा हुनुपर्नेमा तर आएर चाहिँ विशेष सङ्घीय कानुन बनेको छैन, बन्ने क्रममा अहिले विधेयक अगाडि बढेको छ। यो विवादलाई सुल्झाएन भने जुन जग बसिसकेपछि माथि ताला हाल्दाखेरि हामीले नयाँ मूल्य, नयाँ सुझावहरू ल्याउन सक्दैनौँ। हाम्रो त्यो 3 पुस्ते महल हालका लागि संवैधानिक प्रयोजन र संवैधानिक त्यो पाइला जगमा नै उभिएर ल्याएका छौँ। यदि संविधानमा अर्को चाहिँ संशोधन हुँदैन भने हाललाई चाहिँ संविधानकै थ्रुबाट गएर आयोगले नेपाल सरकारलाई नै सिफारिस गर्ने, अन्यथा संवैधानिक निकायको रहेको चाहिँ मूल्य मान्यताको त्यत्रो चाहिँ एउटा इज्जतपूर्वकको चाहिँ एउटा आयोगलाई महान्यायाधिकर्ताको कार्यालयले निर्देशन दिने भन्ने शब्द प्रयोग भएको छ विधेयकमा। त्यो विधेयक चाहिँ समय सान्दर्भिक नहुने र भ्यालुजलाई र सुरुवात भएको प्रिन्सिपल अफ पेरिसका चाहिँ 6वटा छ, पछि आएको एउटा 7वटा चाहिँ प्रावधान छन्, त्यसको बरखिलाफ हुने कुरा पनि हामीले यसमा उल्लेख गरेका छौँ। संक्षेपमा हाम्रो अध्ययन कुराहरू मैले यहाँ राखेँ। यहाँहरूको स्पष्ट विचार, यहाँहरूको चाहिँ हाम्रो यहाँ भएका कुनै शङ्का अथवा बाँचिएका कुरा छ भने यहाँबाट आउने न्यायले, यहाँको रायले अगाडि बढ्नेछु र अबको लागि हाम्रो कार्यक्रम संयोजकले जानुहुन्छ यहाँका प्रश्नका। मानवाधिकार आयोगका दस्तावेजहरूमा चाहिँ आएर उहाँबाट मैले सहयोग पाएँ र सबैमा केही व्यक्तिहरूको नाम पनि उल्लेख गरेको छु, केही व्यक्तिहरूले नाम उल्लेख नगर्नु भन्नुभएको छ र 25 जना विज्ञहरूको 2 जना बहालवाला न्यायाधीशहरू उहाँको नाम छैन र सदस्य लगायतका 21 जना विज्ञहरूको सुरक्षाविदहरूका र कतिपय हाम्रो यहाँ चाहिँ आएका हाम्रो 25+ समूह र अन्य विज्ञहरूको नामहरू यहाँ समावेश छैनन्। मैले चाहिँ प्रत्यक्ष रूपमा गएर भेटघाट गरेर विचार लिएकोमा 25 जनाका रायका आधार नै मेरा यी जगहरू आज जुन म प्रस्तुत गर्दैछु। विश्व परिवेशमा 1948 डिसेम्बर 10बाट नै आएको दस्तावेजलाई नेपालले हस्ताक्षर गरिसकेको छ। नेपाल सदस्य राष्ट्र भएको छ संयुक्त राष्ट्रसङ्घको, प्लस विभिन्न सन्धि सम्झौता र आएर प्रोटोकलमा हस्ताक्षर गरेको कारणले हाम्रा राज्यका दायित्वहरू हामी नागरिकमा पनि स्वतः आइपर्दछ। नेपालमा 2057 सालदेखि मानवाधिकार आयोग यहाँ सेवारत रहेको छ। यो म कुरा किन भन्दैछु भन्दाखेरि आज र भोलिको लागि कल्पना गर्नुपर्ने बिचमा आएका चाहिँ जुन एउटा द्वन्द्वको रूपमा रहेको छ। मैले यहाँ अहिले टेक्निकल प्रब्लम आयो, यो पहिलो चित्रमा देखाएको थिएँ रसी तानातान, दुईटा चित्र देखाएको छु। यहाँ नेपालका राष्ट्रिय चिन्ह बाहेक अर्को केही पनि छैन दाहिने बायाँ। मानवाधिकार आयोग, अर्कोतर्फ न्यायाधिवक्ताको चाहिँ राखेको छु, आफ्नो नेपालको संविधानलाई माथि राखेको छु। अनि हामी नागरिकहरू विचारको लागि नेपालको चाहिँ नक्सा राखेर बनाएको थिएँ। मैले परिमितिको कारणले मैले देखाउन सकेन, जोडेर आएँ।
यो लाइन।
प्रयास गरेको छु, अफ गरेर अन गर्दैछु। तैपनि यहाँहरूको समयको ख्याल गर्दाखेरि विचारहरू जाने र केही यसका कार्यपत्रका निष्कर्षहरू र चाहिँ हामी यहाँको हातमा पुगाइसकेको छु। टिप्पणी र अध्ययनमा यो बारेमा आलोचना भएको हुनाले, सुझावहरू आएको हुनाले मैले स्मरण मात्र गराएको छु। यसमा काम कर्तव्य अधिकारलाई हेर्ने हो भने केही राष्ट्रको चाहिँ तुलना गरेर हेर्दाखेरि हाम्रो संविधानमा मानव अधिकार आयोगलाई अन्य संवैधानिक निकायभन्दा पनि सरकार लगायतका अन्य संयन्त्रहरूलाई निर्देशन दिने हैसियतमा राखेको छ। विधेयकको कुराहरू म पछि यहाँलाई स्मरण गराएर अनि अध्ययनको क्रममा आएका विशेष कुराहरू र हाम्रो निर्णय र मेरो निर्णयपछिका पनि अध्ययनकै क्रममा आएका व्यक्तिगत कुराहरूको समेत यहाँ राखेर त्यसपछि यहाँहरूसँग विज्ञहरूको राय र हामी छलफलमा हाम्रो मोडालिटी त्यसरी अगाडि बढ्नेछ। यसलाई मैले 5 भागमा लेखेको छु। पृष्ठभूमि, विभिन्न अवधारणाहरू विज्ञहरूको, त्यसको चाहिँ अध्ययन विश्लेषण, निष्कर्ष र अन्तिममा यसका चाहिँ अनुसूची र सन्दर्भहरू राखेको छु। 15 पेजको छ यसमा सूचीहरू बाहेक, तर मैले त्यसको सार मात्रै यहाँलाई दिएको छु। अध्ययनका विधिहरूमा खालि पूर्व आयोगको कानुनविद, न्यायालयका मान्छे र आम संसारकामा आएका विज्ञप्तिहरूलाई समेत राखेको छ भने दस्तावेजहरू, सम्बन्धित दस्तावेज अध्ययन गरिएको छ। अर्कोतर्फ नेपालमा महान्यायाधिवक्ताको लागि पनि संविधानमा व्यवस्था छ, तर दुईटा निकायको नियुक्ति गर्ने प्रावधान फरक छ र उत्तरदायी रहने अवस्था पनि फरक छ। मानव अधिकार आयोगका दस्तावेजहरू नेपाल सरकार मार्फत राष्ट्रपति समक्ष जान्छ भने नियुक्तिका लागि संवैधानिक निकायको चाहिँ संवैधानिक परिषदबाट हुन्छ भने महान्यायाधिवक्ताको चाहिँ जुन निर्णय प्रावधान छ अहिले वर्तमान अवस्थामा प्रधानमन्त्रीले चाहेका बखतसम्म उहाँहरू नियुक्तिमा चाहिँ भएर बस्न सक्ने अवस्था छ। दुईटा पाटालाई मैले यहाँ चाहिँ सन्दर्भमा ल्याएको छु। अहिलेको अवस्था के छ त? पहिलो कुरालाई हाम्रो जिज्ञासाको विषय उद्देश्यलाई हेर्ने हो भने अहिलेको अवस्था चाहिँ संशोधन विधेयक चाहिँ संसदमा दर्ता भएको अवस्था छ। त्यति मात्रै भनेर चाहिँ छलफल गर्नुभन्दा अगाडि पनि यहाँहरूलाई जानकार भएको कुरा, कतिपयलाई जानकार नभएका कुराहरू पनि हुन सक्छ। त्यो कुरालाई मैले यहाँ उजागर गर्दाखेरि आयोगबाट अहिलेसम्म मुद्दा चलेको अवस्था देखिँदैन अभिलेखमा। विभिन्न सरकारका संयन्त्रहरूलाई अनुरोध निर्देशन जानकारी दिएका होलान्, तर अदालतमा मुद्दा चलेको चाहिँ अहिलेसम्म कुनै तथ्याङ्कले देखाउँदैन। व्यवहारमा आयोगबाट नेपाल सरकारलाई नै आफ्ना सल्लाहहरू दिने, सुझाव दिने अथवा गुनासो दिने व्यवहारमा देखिन्छ। यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानलाई हेर्दाखेरि यो अन्तर्राष्ट्रिय प्रावधान प्रतिबद्धताहरू समेत यसलाई गभर्न गर्दछ, हाम्रो नेपाल सरकारको मात्रै अवस्थाले होइन। अहिले विवाद रहेको छ अभियोजन मुद्दा दर्ता गर्ने कसले भन्ने विषयमा बजारमा विवाद छ। त्यो विवादमा के छ, मानवाधिकार आयोगबाट प्रयास के भए, नेपाल सरकारबाट प्रस्तुत भएका विधेयकको बिचको फरक के छ, म त्यो भन्नुभन्दा अगाडि बजारलाई विश्लेषण गर्नेहरूमा एउटा संवैधानिक आयोगबाट पटक पटक प्रेस विज्ञप्तिहरू निकालिएको अवस्था छ। त्यति मात्र होइन, 2069 साल फागुन 23 गते सर्वोच्च अदालतमा कार्यक्षेत्रको विषयमा रिट परेको थियो। त्यो रिटको आशय नै के छ भन्दाखेरि नेपाल सरकारले मानवाधिकार आयोगको सिफारिसमा मुद्दा चलाउने धारणाको निर्णय भएको अवस्थाहरू छ। अर्कोतर्फ जुन विधेयक दर्ता भएको छ त्यो विधेयकको संशोधन विधेयकको कर्म सङ्ख्या 5 मा लेखेका कुराहरू अहिले संवैधानिक व्यवस्था, अन्तर्राष्ट्रिय र छिमेकी मुलुकहरूमा भएका व्यवहारका जुन प्रावधान छन्, पार्टी भएको पाउँछ, तर हामी कहाँ चाहिँ होलसेल सम्पूर्ण कबाट तरसम्मका बुँदाहरूमा हस्ताक्षर गरेर आएपछि हाम्रो दायित्व र कर्तव्य पनि अगाडि बढ्दैछ। त्यसैले यो दस्तावेजहरूमा मानवाधिकारकै काम कर्तव्यमा संविधानमा छ सुझाव, संशोधनको लागि सुझाव दिने, कुन सन्धिमा गर्नुपर्ने चाहिँ हस्ताक्षर गर्नुपर्ने, के कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, त्यो काम पनि संविधानमा नै मानवाधिकार आयोगले लिएको हुनाले मानवाधिकार आयोगको जुन फर्स्ट रिक्रुटिङ जुन त्यहाँबाट चयन छ, चयनलाई नै हामीले क्लिष्ट बनाउन सक्यौँ भने मात्रै तपसिलमा हुने संशोधनहरू प्र्याक्टिकल हुने अथवा व्यवहारिक र असरदार हुने कुरामा मैले चाहिँ यो विचार राख्न चाहन्छु।
राखिएको थियो, प्रस्तावनाबाट हटाइएको थियो र पनि आयोग चाहिँ स्ट्रङली म्यान्डेट चाहिँ प्राप्त थियो। पछाडि 68 सालको ऐनले पनि आयोगको काम कर्तव्य अधिकारलाई निर्दिष्ट गरेको थियो। तर अहिले वर्तमान गणतान्त्रिक संविधान 2072 लामो जनसङ्घर्षबाट प्राप्त नेपाली जनताले चाहिँ बलिदान कुर्बान गरेर चाहिँ आइसकेको चाहिँ र संविधानविदहरूले निर्माण गरेको संविधानले पनि एउटा छलाङ के मारेको थियो त भन्दाखेरि 62मा संवैधानिक चाहिँ आयोग भइसकेपछि नि अहिलेको वर्तमान संविधानको धारा 293 ले राष्ट्रिय मानवाधिकार आयोगलाई अझ बढी इन्डिपेन्डेन्ट र बनाएको कुरा 293 ले चाहिँ स्पष्ट गर्छ। अब यो 93 अन्य संवैधानिक निकायहरूलाई संसदका अरू समितिहरूले अनुगमन गर्न सक्ने, निर्देशन गर्न सक्ने व्यवस्था छ। तर राष्ट्रिय मानवाधिकार बाहेक भनेर चाहिँ यसको अटोनोमी र इन्डिपेन्डेन्सीलाई अहिलेको संविधानले पेरिस प्रिन्सिपललाई अङ्गीकार गरेको छ। पेरिस प्रिन्सिपलका जुन अघि सातवटा भन्नुभयो, त्यसमा पेरिस प्रिन्सिपलको म सर्टमा सातमा जान चाहन्न, मैले पाँचवटा मात्रै। पेरिस प्रिन्सिपलले के भन्छ त मानवाधिकारको यो चाहिँ जुन 1993मा फ्रान्सको पेरिसमा चाहिँ संयुक्त राष्ट्रका चाहिँ सम्पूर्ण राष्ट्रहरूले चाहिँ अङ्गीकार गरेको विषय स्वतन्त्रता, स्वायत्तता, पर्याप्त अधिकारसहितको निर्धारित क्षेत्राधिकार, पहुँच र सहयोग, यी बेसिक कन्सेप्ट चाहिँ नि पेरिस प्रिन्सिपलले अङ्गीकार गरे। तर अहिले आएर स्वतन्त्रता, यहाँ सवाल अघि प्रस्तुताले के भन्नु भन्दाखेरि केवल अहिले आयोगले उठाएको प्रश्न महाधिवक्तालाई मुद्दा हेर्ने अधिकार सुम्प्यो भन्ने मात्र विषय छैन, अरू पनि मूलभूत विषयहरू आएको चाहिँ जब यो विधेयक संसदमा दर्ता भयो, आयोगले अध्ययन गरिसकेपछि आयोगले तत्काल यसलाई चाहिँ के भन्छ चाहिँ रिजेक्ट गर्यो। हामी यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। यदि यो विधेयक संसदबाट पारित भयो भने नेपाल अहिले स्थापना कालदेखि 19 वर्षसम्म ग्रेडिङमा एक ग्रेडको स्ट्याटस पाएको छ। नेपालको राष्ट्रिय मानवाधिकार आयोग ग्लोबल एलायन्सको चाहिँ के भन्दाखेरि मेम्बरसिप छ, एसिया पेसिफिकको मेम्बर छ। त्यति मात्र होइन, अझ अगाडि गएर नेपाल संयुक्त राष्ट्रको मानवाधिकार परिषदको सदस्य निर्वाचित हुँदाखेरि यहाँहरूले हेर्नुहोस्, 1 नम्बर बुँदामा नेपालको राष्ट्रिय मानवाधिकार आयोग एक स्ट्याटसमा छ भनेर आफूले चाहिँ उम्मेदवारी क्लेम गरेको छ इन्टरनेसनल फोरममा। तर दुर्भाग्य देशभित्र नै आयोग आउँदाखेरि के के कुराहरूलाई अहिले बिर्स्यो त भन्दाखेरि स्वायत्तता बिर्स्यो, स्वतन्त्रता बिर्स्यो, क्षेत्रीय कार्यालयहरू जुन पहिला थियो, पहिलाको संविधान ऐनले व्यवस्था गरेको थियो, अहिले प्रादेशिक संरचना गइसकेपछि पनि प्रादेशिक कार्यालयलाई हटाइयो। अहिले आयोगका 9वटा कार्यालयहरू छन्, नौवटा कार्यालयमा स्थायी हाम्रा चाहिँ अफिसरहरू छन् फर्स्ट क्लासदेखि लिएर। अब अहिलेको यो ऐन पारित भयो भने हाम्रा अफिसरहरू हट्नुपर्ने हुन्छ। केन्द्रीकृत शासन पहुँचलाई चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ बढावा दियो, जसले गर्दाखेरि पेरिस प्रिन्सिपल अनुसार जनताको सहज पहुँच राष्ट्रिय मानवाधिकार आयोगतिर पुग्ने भयो र आयोगले सहयोग गर्न सकेन, एउटा आधार हो। दोस्रो, स्वतन्त्रता र हामीले स्वायत्तताको प्रश्न उठाएका छौँ। तेस्रो, हामीले चाहिँ अझ पेरिस प्रिन्सिपलले आर्थिक स्वायत्तता भनेर भन्छ, आर्थिक स्वायत्ततालाई फोकस गरेको छ। हामीले के प्रस्ताव गरेका थियौँ भन्दाखेरि नेपाल सरकारले वार्षिक बजेट विनियोजन गर्दाखेरि बास्केट फन्डमा पैसा दियोस्, 20 करोड दिने हो कि 25 करोड दिने हो, आयोगले आफ्नो चाहिँ कार्यक्रम अनुसार चाहिँ आफ्नो वार्षिक कार्ययोजना हामीले तयार गर्छौँ, त्यसअनुसार चल्छौँ भनेर हामीले भन्दाखेरि अहिले आएर के भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ उसले चाहिँ एलएमबिआई भन्छ क्या, त्यो उसमा चाहिँ उसले पठाएको एलएमबिआई चाहिँ आयोगले भरेर पठाउनु पर्छ। मुद्दा चलाउनको लागि आवश्यक पर्ने पर्याप्त प्रमाणसहित महाधिवक्ता समक्ष सिफारिस गर्नुपर्नेछ। हामीले महाधिवक्ता कार्यालयलाई सिफारिस गर्यौँ। संसदले, नेपाल सरकारले सम्मानित सर्वोच्च अदालतलाई बाइपास गर्न सक्छ। ओमप्रकाश अर्याल विरुद्ध नेपाल सरकार प्रधानमन्त्री साहब मन्त्री परिषद कार्यालय भएको मुद्दामा 2059 सालमा चाहिँ सिद्धान्तै कायम भएको छ। महान्यायाधिवक्ता भनेको राजनैतिक पद हो। आयोगले गरेका सिफारिसमा if and but केही पनि लागू हुँदैन, मान्य गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्त नै कायम भएको छ। त्यो सिद्धान्तलाई बाइपास गरे विधेयकले। अझ विडम्बना, महान्यायाधिवक्ताले उपदफा बमोजिम मुद्दा चलाउने निर्णय गर्नु अघि थप अनुसन्धान वा प्रमाण सङ्कलन गर्न आवश्यक देखिएमा सोको लागि आयोगलाई अनुरोध गर्दछ। अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, म जस्तो कानुनका कफ बुझेका मान्छेले महान्यायाधिवक्ताको निर्देशनमा नेपाल प्रहरीको चाहिँ अनुसन्धान अधिकृतले चाहिँ अनुसन्धान गर्न पर्यो आफूले पहिला पठाएको फाइलको लागि। यो कस्तो संविधान, हामीले नबुझेका संविधान। मलाई याद आयो यो 62-63को आन्दोलनमा तुलसी गिरीले शम्भु थापालाई संविधान पढाए जस्तो अहिले हामीलाई पनि संविधान पढाउने प्रयत्न भएको छ। साँच्चीकै यसमा अन्तर्राष्ट्रिय कमिटीले पनि बडो चासो लिएको छ। हामीलाई अन्तर्राष्ट्रियमा यो भन्ने पक्षमा छैन। सुरुवातमै यहाँ के भन्नुभयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि प्रस्तोताले सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, यही मूल्य र मान्यता अनुसार अहिले वर्तमान आयोगको सदस्य भएको नाताले मैले 77 जिल्लामध्ये अहिले 70 जिल्लामा यही नारा, कुनै पनि पश्चिमा मुलुक र युरोपियन मुलुकले नेपाललाई मानवाधिकार पढाउनु पर्दैन। हाम्रा वेदहरू, ऋग्वेद, अथर्ववेद, सामवेद, वेदहरूका चाहिँ श्लोकहरू मात्रै कण्ठ पार्यो भनेदेखि मानवाधिकारका मूल्य र मान्यताहरू पश्चिमाहरूले हामीसँग चाहिँ लिएर गएर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अहिले हामीलाई पढाइरहेका छन्। म स्पष्ट साथमा भन्छु, यो दावाका साथ यहाँहरू पनि लागिदिनु भयो भने यहाँहरूको जुन चाहिँ मैले नारा यहाँ पाएँ, गर्वले हामी भनौँ नेपाली हौँ, गर्वले आज सबैले भनौँ राष्ट्रिय मानवाधिकार आयोगकै संरक्षण र सम्वर्धन गर्नपट्टि लागौँ। धन्यवाद।